कोरियाको राप र ताप। सन् 2013 अगस्त 10 मा कोरिया भ्रमणको तालिका तय भयो। त्यहाँ म गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा जाँदै थिएँ। सोधखोजका क्रममा मैले कोरियाका विषयमा केही अनौठा इतिहास भेटेँ, जसले मेरो यात्रामा रमाइलो कौतूहल थपिदियो। सन् 1950मा उत्तर कोरियाले आक्रमण गरेपछि उत्तर कोरिया र दक्षिण कोरियाबीच 3 वर्षसम्म चलेको युद्धमा 20 लाख कोरियाली मारिएका रहेछन्। युद्धमा उत्तर कोरियालाई चीन र सोभियत सङ्घले समर्थन गरे पनि अमेरिका दक्षिण कोरियाको पक्षमा उभियो। सन् 1953मा संयुक्त राष्ट्रसङ्घको पहलमा युद्ध रोकिएको 60 वर्ष नाघिसक्दा पनि शान्ति सम्झौता नहुँदा यी दुई राष्ट्र सधैँ युद्धको तयारीमा बसिरहे झैँ लाग्छ। उत्तर कोरियाको आणविक हतियारप्रतिको महत्वाकांक्षाले भूमि बाँडिएका कारण एका घरका परिवारका सदस्य समेत आँसु पिएर बाँच्न बाध्य छन्। केही वर्ष अघिसम्म बुद्ध धर्मका अनुयायी बढी भएको यस देशमा अहिले क्रिस्चियन धर्म व्यापक विस्तार भइरहँदा बौद्ध धर्म चाहिँ रक्षात्मक स्थितिमा पुगे झैँ लाग्छ। रातको समयमा भएको लामो उडानमा पनि आँखाहरू पटक्कै जोडिएनन्। त्यो बेला छोराहरूले दिएको सुझाव काम लाग्यो। उनीहरूले घरबाट निस्कँदा लाइफ अफ पाई चलचित्र हेर्ने सुझाव दिएका थिए। बाघसँग एक्लै सामुद्रिक यात्रामा फँसेको टिटोले देखाएको साहस र बाँच्नका लागि गरेको प्रयास त्यो चलचित्रका सुन्दर पक्ष थिए। यसले मेरो त्यस रातको कोरिया उडानलाई केही सहज बनाइदियो। कोरियाको इन्चोन एयरपोर्ट भव्य र व्यवस्थित रहेछ। विश्वकप फुटबलको आयोजक कोरिया भएका बेला सोललाई भव्य बनाउने लहरमा समुद्र पुरेर यो एयरपोर्ट बनाइएको रहेछ। सुरक्षा, अध्यागमन र भन्सार जाँच आदि प्रक्रिया सुलभ र तन्दुरुस्त हुनाका साथै सौन्दर्यका कारण पनि यो विश्वकै उत्कृष्ट विमानस्थलको सूचीमा पर्दै आएको छ। एयरपोर्टमा मलाई लिन गैर आवासीय नेपाली सङ्घका पदाधिकारी मित्र केपी सिटौला आएका थिए, तर मलाई अध्यागमन र भन्सार पार गरेर आउन केही बेर लाग्यो। मैले साथीहरूका लागि रुसको चिनो स्वरूप लिएर गएका 2 बोतल रुसी भोड्काका कारण भन्सारमा निकै झन्झट बेहोर्नु पर्यो। पर्यटकले त्यहाँ 1 लिटरभन्दा बढी अल्कोहल लिएर जान नपाउने व्यवस्था रहेछ। अर्को एक बोतल भोड्काको भन्सार महसुल तिरेपछि मात्रै त्यहाँबाट छुटकारा पाइयो। रुसमा हाम्रो कम्पनीले विद्युतीय सामग्री बेचबिखन गर्थ्यो। त्यसमा कोरियन इलेक्ट्रोनिक ब्रान्ड एलजी र सामसुङ पनि पर्थे। त्यही कारोबारको सिलसिलामा कोरियनसँग व्यावसायिक सम्बन्ध विस्तार भयो, तर उनीहरूको भूमिको यात्रा गर्ने अवसर त्यसअघि जुरेको थिएन। कुनै बेला व्यावसायिक कारोबारका सिलसिलामा कोरिया पुग्ने आशा थियो, तर जुराइदियो गैर आवासीय नेपाली सङ्घ कोरियाको चौथो अधिवेशनले। गैर आवासीय नेपाली सङ्घका वर्तमान अध्यक्ष शेष घले र तत्कालीन महासचिव तेन्जी शेर्पा एक दिन अघि नै सोल पुगेका थिए। अध्यक्षको प्रत्याशी हुने टुङ्गो लागिसकेकाले घलेको त्यो दौडा चुनावी अभियानको कडी थियो भन्दा फरक पर्दैन। म भने अध्यक्षको हैसियतले त्यहाँ पुगेको थिएँ। एनआरएन अभियानमा जरादेखि नै जोडिएको र मेरो सपनाको संस्था भएकाले पनि म यसका कार्यक्रमहरू सकेसम्म छुटाउँदिनँ। त्यसमाथि आफू नपुगेको देशमा गएर त्यसको नालीबेली पत्ता लगाउनु मेरो अर्को रुचिको विषय हो। जापान र चीनपछि एसियाको तेस्रो तथा विश्वको 13औं आर्थिक महाशक्ति मानिने कोरियाका जनताको प्रति व्यक्ति आय 22,000 अमेरिकी डलर थियो। 50 वर्षअघि हाम्रो नेपाल जस्तै आर्थिक अवस्था रहेको यस देशले यति छिटो विकास गर्नुमा कोरियनहरूको मेहनत, व्यवसायमा कार्यकुशलता र श्रमको सम्मान गर्ने बानी नै हो। सफलताको सूत्र पुस्तकमा नभएर मेहनतमा हुन्छ भनेर उनीहरूले प्रमाणित गरिदिएका छन्। सन् 1996 ताका एसियामा सुरु भएको आर्थिक सङ्कटले दक्षिण कोरियालाई पनि छोयो। कोरियाका बैङ्कहरूमा तरलताको अभाव सुरु भयो। कोरियन मुद्रा बोनको चरम अवमूल्यन भएर राज्य नै ताट पल्टिने अवस्था आएपछि सरकारले आम जनता समक्ष सहयोगका लागि हारगुहार गरेको थियो। त्यसपछि आफूसँग भएका सबै सुन र सुनका गहना बैङ्कमा बुझाउने कोरियन नागरिकको लामो लाइन त्यसबेला रुसी टिभीमा हेर्दा मलाई पत्यारै लागेको थिएन। रुसमा खाद्यान्न अभावको लक्षण देखा पर्दा नपर्दै अरूलाई के होला भन्ने सोच्दै नसोची सामान किनी पसलका सारा र्याक खाली गराएर घरको र्याक भर्ने रुसी नागरिकको मानसिकता नजिकबाट मैले देखेको छु र भोगेको पनि छु। कोरियामा बसेका नेपाली साथीहरूसँग यस विषयमा बुझ्न खोज्दा उनीहरूले पत्यारै नलाग्ने गरी केही प्रसङ्ग सुनाए। त्यतिबेला प्रत्येक नागरिकले आफूसँग भएका सुन र तकमा निश्चय सरकारलाई बुझाएका रहेछन्। देश नै ताल पल्टन लागेको अवस्थामा जसरी पनि बचाउनुपर्छ भन्ने हरेक नागरिकले भीष्म प्रतिज्ञा गरेपछि 2 वर्षभित्र कोरियाले चमत्कारिक रूपमा आर्थिक विजय गर्यो। आर्थिक विकास भयो। सकेसम्म राज्यलाई दोहन गर्ने संस्कारमा हुर्किएको हाम्रो समाजबाट हामी सबै प्रभावित छौँ। कोरियन नागरिकको राष्ट्रप्रेम सुन्दा र देख्दा हामीमा त्यो स्तरको राष्ट्रप्रेम कहिले जाग्ला भन्ने कल्पना आइहाल्दो रहेछ। मध्य सोलमा रहेको सोल टावर देख्ने बित्तिकै मलाई धरहराको सम्झना आयो। काठमाडौँलाई धरहरालाई कसरी जोडिएको रहेछ भन्ने कुरा यस्तै बेला थाहा हुन्छ। बिजुली गतिमा चल्ने लिफ्टबाट 80औं तलामा पुगेपछि टावरको बाल्कनीबाट सम्पूर्ण सोल सहर देखिन्छ। सोल सहर कति भव्य, आकर्षक र व्यवस्थित रहेछ भन्ने त्यही दृश्यबाट महसुस हुन्छ। टावरमा बसेर फोटो लिनेहरूका लागि सञ्चालकहरूले नै फोटो खिचिदिएर तत्काल धुलाइदिने व्यवस्था रहेछ। अर्को गजब विशेषता के रहेछ भने टावरको हातामा असङ्ख्य ताला लगाउने ठाउँ राखिएको रहेछ। त्यहाँ प्रेमी प्रेमिकाले आफ्नो प्रेम सम्बन्ध अटुट रहोस् भनेर उक्त स्थानमा प्रतीकात्मक रूपमा ताला लगाउने चलन रहेछ। युरोपका धेरै देशका पुलमा पनि यसै गरी चकेवा जोडीले ताला झुन्ड्याएको देखेको छु। पुल र देशान्तर फरक भए पनि, भूगोल र देशान्तर फरक भए पनि त्यसले बोक्ने सन्देशको प्रकृति उस्तै हुँदो रहेछ। एकले अर्कासँग लिनमा भन्दा दिनमा प्रतिस्पर्धा गर्नु नै प्रेमले बोकेको महान धर्म हो। रुसोले भनेका छन्, प्रेमले पापीलाई पनि सुधार्छ। हाम्रा गाउँघरमा केतुकीको पात, ढुङ्गाका काप, मन्दिरका भित्ता र रुखका बोक्रामा समेत जोडीका नाम लेख्ने गरेको प्रशस्तै भेटिन्छ। प्रेमका जोडीहरूले पहिला पहिला त आफ्नो नाम लेखेर बसका सिटहरू नै कुरूप बनाउँथे। कति आशिकहरू प्रेमिकाको नाम ट्याटु गरेर पाखुरा र छातीमा सजाउँथे। यो देख्दा सानैदेखि याद भइरहेको राष्ट्रकवि माधव घिमिरेको एउटा प्रेम महिमा सम्झिए। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार। नेपालको पोखरा जस्तै कोरियाको जेजु आइल्यान्ड मनमोहक छ भन्ने थाहा थियो। कोरियाको त्यो टापु पुग्न जल, स्थल र नभ तीनवटै विकल्प खुल्ला छन्। पानीको फोहरा, सेतो बालुवायुक्त तट तथा ज्वालामुखी यहाँका प्रमुख सम्पदा हुन्। भोल्कानिक टापुले 365 दिन नै आन्तरिक तथा बाह्य पर्यटक तानिरहन्छ। सोलबाट 435 किलोमिटर दूरीमा रहेको यो टापु आधै घण्टाको उडानबाट पुग्न पनि सकिने रहेछ। तर 2013मा 1 करोड पर्यटक पुगेको त्यस्तो मनमोहक टापु पुग्न दुर्भाग्यवश त्यो यात्रामा मैले आधा घण्टा पनि निकाल्न सकिनँ। कोरियाको प्रमुख व्यवसाय इलेक्ट्रोनिक उत्पादन हो। सामसुङ, एलजी तथा डेउ ब्रान्ड जस्ता यहाँका प्रख्यात उत्पादनले संसारै धपक्कै धाकिसके। अमेरिकी राष्ट्रपति बाराक ओबामाले कोरियन जनतालाई अत्यन्तै मेहनती र असम्भवलाई पनि सम्भव तुल्याउने मात्र होइन, बालुवाको पुल बनाउने क्षमता राख्ने नागरिक भनेर त्यसै तारिफ गरेका थिएनन्। अबको मानिस नयाँ युगमा प्रवेश गर्दैछ र यस युगको अन्तिम सीमा अन्तरिक्ष नभएर मानव मस्तिष्क हो भन्ने कोरियनहरूले गरेरै देखाइरहेका छन्। अति नै परिश्रम गर्ने भएर होला कोरियनहरू निकै तनावपूर्ण जीवन बिताउँछन् भन्ने पनि सुनिन्छ। सोल युनिभर्सिटीमा PhD गर्दै गरेका एकजना भाइ कामप्रति उनीहरूको लगनशीलताबारे भन्दै थिए, मलाई पढाउने प्रोफेसर प्रयोगशालामा व्यस्त हुँदा हुँदा आफ्नो घर जानै बिर्सन्छन्। मलाई पनि उनले त्यसरी नै निरन्तर काममा जोताइरहन्छन्। यहाँका परीक्षामा विद्यार्थी होइन शिक्षक फेल हुन्छन्। काममा व्यस्त व्यक्तिलाई आँसु बगाउने पनि फुर्सद हुन्न भन्ने मान्यता कोरियामा पूर्णतः स्थापित भएको देखिन्छ। कोरियनहरू आफ्नो आचरणमा पनि निकै संवेदनशील रहेछन्। आफ्नो निष्ठा र इमान्दारितामा कहीँ कतै शङ्का हुन थाल्यो भने प्रायश्चित स्वरूप आत्महत्या गर्न पनि अग्रसर हुँदा रहेछन्। निकै सादगीपूर्ण जीवन बिताइरहेका पूर्व राष्ट्रपति रो मु ह्युङले आफ्नो भ्रष्टाचारको आरोपमा छानबिन सुरु हुन थाल्ने बित्तिकै डाँडाबाट हाम फालेर आत्महत्या गरेको प्रसङ्गले केही वर्षअघि विश्वव्यापी चर्चा पाएको थियो। आर्थिक सम्पन्नता पनि आत्महत्याको एउटा प्रमुख कारण बन्दो रहेछ। हुन्डाई र सामसुङ कम्पनीका मालिकका छोराछोरीले केही समयअघि घुस दिएर काम गराएको भन्ने आरोप लाग्नासाथ आत्महत्या गरेका थिए। जापान र कोरिया एसियामा सबैभन्दा बढी आत्महत्या गर्ने मुलुकको सूचीमा पर्छन्। 60 वर्ष अगाडि भयङ्कर युद्ध लडेको यो देश अहिले आर्थिक विकासको चरम उन्नतिमा पुगेको छ। युद्धका दोभहरू मेटिएका छन्। विगतमा बन्दुक चलाउने हातहरूले वर्तमानमा अत्याधुनिक प्रविधि र व्यवसाय समातेका छन्। यहाँको आकाशमा अहिले तोपको धुवाँको सट्टा कारखानाको, त्यो पनि प्रशोधित धुवाँ देख्न सकिन्छ। कोरियन संस्कृति पश्चिमाको जस्तै भए पनि एउटै संस्कृति एवं एउटै जाति भएको कोरिया विशिष्ट देखिन्छ। विदेशीका लागि भाषाको समस्या त छ, तर शान्ति सुरक्षाको उत्कृष्ट व्यवस्थाका कारण कोरिया घुम्न असहज छैन। व्यवसाय गर्न सिपालु कोरियनहरूको कलाबारे यात्राक्रममा मैले भोगेको एउटा सानो प्रसङ्ग उल्लेखनीय छ। केपी सिटौलाजीको सिफारिसमा मैले बुकिङ गरेको प्लाजा होटल स्तरीय र सहरको केन्द्रमा रहेका कारण आवत जावत सुविधाका दृष्टिले पनि ठाउँ उपयुक्त नै थियो। बाथरुममा निकै आकर्षक ब्रान्डेड सेभिङ मेसिन, टुथपेस्ट र ब्रस राखिएको थियो। अरू होटलमा जस्तै यहाँ पनि यी वस्तु निःशुल्क होलान् भन्ने लाग्यो। आफूसँग नित्यकर्मका सबै चिज हुँदाहुँदै पनि राम्रा भएकाले जे त पर्ला भनेर मैले तिनलाई उपयोग गरेँ। शेषजीले पनि त्यसै गर्नुभएछ। रिसेप्सनमा चेकआउट गर्दा यसो बिलमा हेरेको त सेभिङ मेसिन, टुथपेस्ट र ब्रसको $25 दरले छुट्टै शुल्क समावेश गरिएको रहेछ। यो सुविधा सशुल्क हो र मूल्य यति पर्छ भनेर हामीलाई पहिल्यै जानकारी गराउनु पर्थ्यो भनेर हामीले एकछिन प्रतिवाद पनि गऱ्यौँ, तर प्रयोग गरिसकेपछि प्रतिवाद गर्नुको कुनै अर्थ नै थिएन। यस घटनाले मलाई चाहिने भन्दा बढी आत्मविश्वास र अनावश्यक लोभ निकै घातक हुने रहेछ भन्ने पाठ सिकायो। कोरियनहरू सकेसम्म आफ्नै देशमा उत्पादित ब्रान्ड उपयोग गर्न रुचाउँदा रहेछन्। कोरियन आर्थिक सङ्कटका बेला विदेशी गाडी चलाउने मानिसले सहरमा पार्किङ गर्न स्थान समेत पाउँदैनन् भन्ने कुरा मित्र रुद्र शर्माले सुनाए। बहुसङ्ख्यक कोरियनको हातमा विदेशी आइफोनको सट्टा स्वदेशको सामसुङकै फोन देखिन्थ्यो। ठूलो सङ्ख्यामा नेपाली युवा इपिएसबाट कामका लागि कोरिया आउने क्रम बढिरहेको छ। कोरियाले नै परीक्षा लिएर कामदार छान्ने भएकाले यहाँ कामका लागि आउनेले ठगिनु पर्दैन। पहिले पहिले 10-12 लाख रुपियाँ खर्चेर नेपालीहरू कोरिया आउने गर्थे। कमाई आकर्षक रहेछ। प्रति महिना औसत 1 लाख रुपियाँ बचत हुँदो रहेछ। मध्यपूर्व र मलेसियामा नेपालीले गर्ने कामको तुलनामा यहाँ कम जोखिमपूर्ण रहेको कामदारहरूको अनुभव छ। हावापानी र मौसम नेपालीका लागि अनुकूल मानिन्छ। इपिएस प्रणालीबाट आउँदा भाषा र कामबारे समेत सामान्य जानकारी लिएको हुनुपर्ने भएकाले पनि सहज भएको होला। कृषि, पशु तथा मत्स्य पालनका लागि आउने अधिकांश नेपाली कामदार गैर कानुनी जीवन रोजेरै भए पनि औद्योगिक क्षेत्रमा घुस्दा रहेछन्। राम्रो काम गर्ने इमान्दार कामदारलाई मालिक स्वयंले पनि भूमिगत बसोबासको प्रबन्ध मिलाइदिँदा रहेछन्। कृषि क्षेत्रमा जानेहरू हिउँ, प्रचण्ड गर्मी, सामुद्रिक प्रकोप र प्रतिकूल हावापानीका कारण काम छाड्न विवश हुँदा रहेछन्। औद्योगिक क्षेत्रमा कमाई बढी हुँदो रहेछ। घरको आर्थिक अवस्था सन्तोषजनक नभएसम्म कोरिया आएका नेपाली कामदार काम छाड्न रुचाउँदैनन्। नेपालका थुप्रै युवती कोरिया आएका रहेछन्। कोरियालीसँग घरजम गरेर बस्ने नेपाली युवती मात्र होइन, घरज्वाइँ जस्तै भएर दशकौँदेखि जमेर बसेका नेपाली युवक पनि यहाँ प्रशस्तै रहेछन्। त्यति बेला कोरियामा उच्च शिक्षा अध्ययन गर्न आउनेको सङ्ख्या 500 नागेको सुनिएको थियो। अहिले सङ्ख्या बढेको होला। नशा रोगको उपचारमा कोरियाले पाएको सफलताले देश विदेशबाट उपचार गराउन आउनेका कारण कोरियन गन्तव्यमा स्वास्थ्य पर्यटन पनि थपिएको हो कि भन्ने आभास हुन्छ। गैर आवासीय नेपाली सङ्घ कोरियाको अधिवेशन 11 अगस्तका दिन बुद्धिस्ट युनिभर्सिटीको विशाल अडिटोरियममा सम्पन्न भयो। कार्यक्रम दिउँसो 1 बजे सुरु हुने भनेर घोषणा गरे पनि 2 घण्टा ढिलो भयो। नयाँ कार्यसमिति गठन प्रक्रियाका लागि निर्वाचनमा गइसकेपछि जित हार निश्चित थियो। हामी कहाँ हार्नेले जित्नेमाथि धाँधलीको आरोप लगाउने र निर्वाचन नै बहिष्कार गर्ने प्रवृत्ति देखिएका बेला यहाँ फरक कुरा देखियो। पराजयको छनक पाउने बित्तिकै प्रतिस्पर्धी साथीहरूले जित्नेलाई अबिर जात्रा गरेर बधाई दिए। यस किसिमको प्रवृत्तिलाई मैले प्रजातन्त्रको उत्कृष्ट नमुनाका रूपमा लिएँ। हाम्रै देशभित्र पनि यस्तो प्रवृत्तिले प्रश्रय पाउने दिनको कल्पना गरिरहेँ। घरमा बस्दा मौसम खुल्नु र धुम्मिनुको चासो नभए पनि नौलो ठाउँमा पर्यटक भएर जाँदा मौसम प्राथमिकतामा पर्दो रहेछ। सिटौलाजी र विनोद कुँवरजीले मलाई सोलका हेर्नुपर्ने केही ठाउँको अवलोकन गराए। हाम्रा लागि आकर्षण रह्यो यहाँको राजप्रासाद। कोरियन युद्धमा शहादत प्राप्त गर्ने सैनिकहरूको सम्मानमा बनाइएको वार मेमोरियल भव्य रहेछ। सोमबार बन्द हुने दिन परेकाले हामीले सो भव्य स्मारक बाहिरबाटै अवलोकन गऱ्यौँ। युद्धमा उपयोग गरिएका अमेरिकी युद्ध विमान, ट्याङ्क र तोपहरू यहाँका आकर्षण रहेछन्। उत्तर कोरियनहरूबाट जफत गरिएका हात हतियार तथा युद्ध सामग्रीलाई व्यवस्थित रूपमा राखिएको रहेछ। क्रुज लाइनरमा सोल सहरको विशाल हान नदीमा 2 घण्टा जलसैर गर्दा मैले हाम्रो देशका कोशी, नारायणी र कर्णालीलाई नसम्झिने कुरै थिएन। हामीले नामसाङ्गेल ट्रेडिसनल गार्डन पनि हेर्ने अवसर पायौँ। पुराना दिन सम्झनाका लागि पत्यारै नलाग्ने गरी मानिसको आफ्नै पाखुरीबाट भिरालो पहाडमा निर्मित सुन्दर बगैँचा हो यो। पहाडबाट झर्ने सानो पानीको मुहान समेत हाते प्रविधिकै नमुना रहेछ। सानिमा बैङ्क र यहाँको सबैभन्दा ठूलो हाना वाणिज्य बैङ्कबीच केही समयअघि कोरियाबाट बैङ्किङ च्यानल मार्फत रेमिट्यान्स नेपाल लैजाने विषयमा सम्झौता भएको थियो। सानिमा बैङ्कका तर्फबाट यसको काम इसारा रेमिट्यान्स कम्पनीले गरिरहेको छ। भ्रमणकै क्रममा सानिमा बैङ्कको अध्यक्षको हैसियतमा मैले हाना बैङ्कका वैदेशिक बैङ्किङ विभाग प्रमुखसँग भेटघाट गरेँ। पूर्व सूचना बिना यहाँ आएका बेला सामान्य शिष्टाचार भेटघाट मात्रै गरौँ भन्ने सोचेर समयमा आएको त उनले मलाई अभूतपूर्व स्वागत सत्कारले ओतप्रोत बनाए। कोरियनहरू आफ्नो व्यवसाय फैलाउन सहयोग गर्नेलाई कति महत्त्व दिन्छन् त्यसको राम्रो उदाहरण थियो उनीहरूको स्वागत। छोटो समयलाई पनि राम्रोसँग व्यवस्थापन गरिएकाले हामीले धेरै रमणीय स्थान भ्रमण गर्यौँ। डिमिलिटराइज जोन अर्थात् उत्तर र दक्षिण कोरियाको बोर्डरमा दुवैतर्फका सैनिक युद्ध तयारीकै हालतमा पहरा दिइरहेका हुन्छन् भन्ने सुनेको थिएँ, तर त्यस क्षेत्रलाई निहाल्ने चाहना यसपटक समय अभावले पुरा हुन सकेन। डिएमजेड क्षेत्र पनि एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। विश्वमा धेरै विस्फोटक माइन बिछ्याइएको मानिने यस क्षेत्रमा माइन हटाएर केही सुरक्षित स्थान बनाइएको छ, जहाँ दुई कोरियाबीच वार्ता र विशेष अवसरमा दुईतिर रहेका परिवारका सदस्यसँग मिलन गराउने गरिन्छ। त्यहाँबाट पर क्षितिजसम्म उत्तर कोरिया देख्न पाइने हुँदा पर्यटकको आकर्षण बढ्दो छ। दुई कोरियाको एकीकरणबारे यहाँको पुरानो पुस्ता निकै सकारात्मक छ भने नयाँ पुस्तालाई खासै वास्ता रहेनछ। पश्चिमा जस्तै कोरियन नागरिक पनि जसरी कडा परिश्रम गर्छन् त्यसरी नै सप्ताहान्त र अन्य बिदाका अवसरमा नियमित रूपमा घुम्न निस्कन्छन्। छुट्टीका दिन कोरियनहरू प्राय घरमा बस्दैनन्। जेजु आइल्यान्ड होस् वा बुसान वा अन्य पर्यटकीय स्थल, सबैभन्दा धेरै कोरियन नै पर्यटकका रूपमा आफ्नै देशमा घुमिरहेका देखिन्छन्। पुर्खाले गरिदिएको दुःखको ब्याज नयाँ पुस्ताले उपयोग गरिरहेको छ। घरै पछि जस्तो रेस्टुरेन्ट छन्, कतै पाइला टेक्ने ठाउँ नै छैन। के वृद्ध वृद्धा, के युवक युवती र के केटाकेटी, सबै थरीका मान्छेको भिड छ। खाद्य सुरक्षाबारे सबै सचेत छन्। पोलेको मासु सिलामको जस्तो पातमा बेरेर खाँदा निकै स्वास्थ्यवर्धक हुने उनीहरूको बुझाइ छ। त्यस्तै एउटा स्याउ बिहान सधैँ खाए ग्यास्ट्रिक हुँदैन भन्ने कुरामा पनि उनीहरू विश्वस्त छन्।
उनीहरू जुनसुकै पात, डाँठ र जराको पनि सुप खाने गर्छन्। भटमासलाई 4-5 दिन टुसा उमारेर दैनिक सुपका रूपमा खाँदा रहेछन्। कोरियनहरू कडा परिश्रम तथा विशेषतः पौडीका कारण स्वस्थ र छरिता देखिन्छन्। उनीहरू हिँड्न रुचाउँछन्। सरकारले समेत वैयक्तिक सवारी साधन खरिदमा जनतालाई प्रोत्साहित गरेको छैन। बरु समय र सेवामा गुनासो नआउने किसिमले सार्वजनिक यातायातको सुविधालाई चुस्त र दुरुस्त बनाएको छ। जहाँ जानुस्, जति बेला जानुस्, वातानुकूलित मेट्रो ट्रेन र नगर बस हाजिर छन्। एकजना यात्रु नभए पनि गाडीहरू कुरिरहेका हुन्छन्। यसो हात दिनुस्, ड्राइभर निहुरिँदै तपाईँको स्वागत सत्कारमा हाजिर मात्रै हुँदैन, आफैले तपाईँको सरसामान गाडीमा हालिदिन्छ। उमेर धेरै ढल्केका बाहेक काम गर्न सक्नेहरू बिहानदेखि रातिसम्म काममा व्यस्त हुने भएकाले धेरैजसो कोरियनले घर बाहिर नै खाना खाँदा रहेछन्। यतिसम्म कि पति र पत्नी समेत छुट्टा छुट्टै आफ्नो समय, स्थान र रुचिअनुसार बाहिर खाना खाएर राति मात्र घरमा भेटघाट गर्दा रहेछन्। यसरी पालन पोषण, शिक्षा दीक्षा, स्वास्थ्य आदिमा समान अवसर छ। त्यसरी नै त्यहाँ कामप्रतिको वफादारी पनि महिला पुरुषमा बराबर छ। एकजना नेपाली विद्यार्थी भन्दै थिए, मैले श्रीमती हाउसवाइफ छ भन्दा प्रोफेसरले निकै आश्चर्य मान्दै भनेका थिए, तिमी त निकै धनी रहेछौ। कोरियामा हाउसवाइफ हुने अवसर सीमित व्यक्तिले मात्र पाउँछन्। ती भाइको यस कुराले मलाई गम्भीर भएर सोच्न बाध्य बनायो। साँच्चै महिला र पुरुष दुवैले समान रूपले कठोर परिश्रम नगरेको भए कोरियामा यति छोटो समयमा यस्तो आश्चर्यजनक विकास कसरी सम्भव हुन्थ्यो होला र?